हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पोखरा लेखनाथ महानगरपालिका सङ्ख्याले दोस्रो, गतिविधिले पहिलो। हाम्रो संविधानमा व्यवस्था भए अनुसार हिउँदे नगरसभाका आदरणीय उपमेयर, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, पत्रकार मित्रहरू र हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्दै दोस्रो बैठक प्रारम्भ भएको जानकारी गराउँछु। धन्यवाद। यो हाम्रो विधान सभा भएको हुनाले पनि हाम्रो विधान समितिका संयोजक श्री शोभामोहन पौडेलज्यूबाट विधान समितिको नियमावली टेबल गरिदिन हुन म अनुरोध गर्छु।
दोस्रो नगरसभाका सभाध्यक्षज्यू, उपमेयरज्यू, कार्यकारीज्यू, सहकार्यकारीज्यू र यस सभामा उपस्थित रहनुभएका सम्पूर्ण सभासदज्यूहरू हार्दिक स्वागत तथा अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी पोखरा लेखनाथ महानगरपालिकाको दोस्रो नगरसभा विधान सभाका हिसाबले पहिलो विधान सभा, जुन हिउँदे विधान सभाको रूपमा पनि हामी यसलाई हेर्छौँ र नेपालको संविधानले व्यवस्था गरे बमोजिम र यस स्थानीय तह र सरकार आफैमा एउटा सरकार भएको कारणले सरकारले व्यवस्था गरे बमोजिम बनाउने ऐन र त्यो अन्तर्गत रहेर कानुनहरू, विधेयकहरू सबै टेबुल गर्दै वास्तवमा यसलाई कार्यपालिका व्यवस्थापिकाको रूपमा हामीले यसलाई छलफल र बहसका निम्ति यो हिउँदे विधान सभामा यहाँ उपस्थित भइरहेका छौँ। र यस सभामा हामीले धेरै छलफलहरू गरेका छौँ। यस विधान सभामा विधेयक निर्माणका निम्ति मलाई संयोजक हाम्रो 4 नम्बरको वडा अध्यक्ष शङ्कर बास्तोला सदस्य, 11 नम्बरका अध्यक्ष मोहन बास्तोला सदस्य, 5 नम्बरका अध्यक्ष धनबहादुर नेपाली सदस्य, 21 नम्बरका अध्यक्ष खगराज आचार्य सहितको 5 जना विधेयन समिति बनाइसकेको छ। र यो सँगै हामीलाई यस कार्यमा पूर्ण रूपमा सहयोग गर्नुहुने मेयर साहब, उपमेयर साहब, कार्यकारी, सहयोग कार्यकारी, कानुन क्षेत्रका दुवै नारायण सर र राममणि सर लगायत हाम्रो लक्ष्मणजी लगायत धेरैबाट सहयोग हुँदै त्यो सँगै रहँदै पनि यो आफैमा काँचो छ, यसलाई पाको बनाउने क्रम बाँकी छ र त्यसै क्रममा पनि हामीले यस क्षेत्रसँग रहेका विज्ञहरू, विशेषज्ञहरू, सरोकारवालाहरू र धेरै सरोकारवालाहरूलाई समेट्न पर्ने पनि छ। यसलाई बनाइरहँदा यसका क्रियाहरू, अन्तर्क्रियाहरू, प्रतिक्रियाहरू सहित आइरहेको अवस्थामा पनि छ। र यो सँगसँगै हामीले एउटा हिजो मात्रै मेयर साहबले हामीलाई यसलाई एउटा टिम महानगरपालिकामा सुझाव लिने पनि छ। र यो सभा समक्ष मैले पोखरा लेखनाथ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय विधान समितिको नियमावली 2074 पढेर वाचन गरेर सुनाउन गइरहेको छु। र यसलाई हाम्रो भाग दुईको विधान समिति नियमावली 2074 सबैले हेर्नका निम्ति अनुरोध गर्दै म यस यहाँहरू समक्ष टेबुल गर्न चाहन्छु। प्रस्तावना। पोखरा लेखनाथ महानगरपालिकाको आयोजनामा विभिन्न समयमा सञ्चालन हुने नगरसभा र सो सभामा प्रस्तुत गरिने विधेयकहरूलाई व्यवस्थित र मर्यादित रूपमा पेश गर्ने र पारित गर्न वाञ्छनीय भएकोले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 को अधिकार गरी यो नियमावली बनाइएको छ। 2. परिभाषा। यो विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस कार्यविधिमा नियमावली भन्नाले महानगरपालिकाको विधान नियमावली 2074लाई सम्झाउनुपर्छ। सदस्य भन्नाले पोखरा लेखनाथ महानगरपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, कार्यपालिका सदस्य र सबै वडा सदस्यहरूलाई सम्झाउनुपर्छ।
यस्तो यस्तो भएको छ भनेर डिटेलमा नभन्नु, थोरली भनेर
अध्यक्ष भन्नाले विधान समितिको बैठकको अध्यक्षता गर्ने व्यक्तिलाई सम्झाउनुपर्छ। महानगरपालिका भन्नाले पोखरा लेखनाथ महानगरपालिकालाई सम्झाउनुपर्छ। नगरसभा भन्नाले पोखरा लेखनाथ महानगरपालिका नगरसभालाई सम्झाउनुपर्छ। यसले विशेष नगरसभा समेतलाई जनाउनेछ। विधेयक भन्नाले पोखरा लेखनाथ महानगरपालिकाको नगरसभा पेश गर्न तयार भएको ऐन कानुनको मस्यौदालाई सम्झाउनुपर्छ। विधान समिति भन्नाले पोखरा लेखनाथ महानगरपालिकाको दफा 22 बमोजिमको गठित समितिलाई सम्झाउनुपर्छ।
यसलाई 1-3मा यो छ भनेर यति मात्रै भन्ने, अनि 4को यो भनिदिने, यो भनिदिने, यसरी जानु क्या भित्रको।
र यो सँगै अब तपाईँहरूले अध्ययन पनि गर्नुहुनेछ र म यो पोइन्टको रूपमा पेश गर्ने र अरू कुराहरू यहाँबाट नै अरू कुराहरू हुने भएको हुनाले म पेश मात्रै गर्नका निम्ति 3 नम्बरमा समितिको गठन, 4 नम्बरमा समितिका काम कर्तव्य र अधिकार, समितिको बैठक, समितिको कार्यकाल, गणपूरक सङ्ख्या, विधेयक पेश गर्ने, बाधा अड्काउ फुकाउने, अधिकार परिमार्जन तथा संशोधन, यति यहाँहरूको बीचमा टेबुल गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
संयोजक नगर सभासदद्वारा प्रस्तुत नगरसभा सञ्चालन र मसौदामाथि छलफलका विषयवस्तुमा केन्द्रित रहेर यो नियमावली प्रस्तुत गरिएको छ। यसमा नगर सभासदज्यूहरूलाई आधा घन्टा अध्ययन गर्नुपर्छ भने आधा घन्टा, पर्दैन भने करतल ध्वनिका साथ पारित गरिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद। म समय सभाध्यक्षज्यू, म समय लिन चाहन्छु 2 मिनट। श्रीमान सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, उपप्रमुखज्यू, महानगर कार्यपालिकाका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण सभासद मित्रहरूमा पोखरा लेखनाथ महानगरपालिकाको दोस्रो नगरसभाको यस गरिमामय क्षणमा पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 1 को सदस्य तथा नगर सभासदको हैसियतले म आफ्ना केही संक्षिप्त भनाइहरू बुँदागत रूपमा राख्न चाहन्छु। सभाध्यक्षज्यू, यस दोस्रो सभाको एजेन्डा मुख्य रूपमा ऐन नियम कार्यविधि तथा निर्देशिका तर्जुमा पारित जस्तो महत्त्वपूर्ण विषयमा सुझाव तथा सल्लाह प्रदान गर्न कठिन हुने भएकोले कम्तीमा सभा हुनु एक हप्ता अगावै प्रस्तावित ऐन
हजुर सदस्यज्यू, त्यो अरू कुरा त बाँकी नै छ। यो अहिले प्रस्तुत भएको कार्यविधिमाथि केही छ भने
मैले त्यही सम्बन्धी खास राख्न खोजेको हो मैले।
होइन, यो कार्यविधि सम्बन्धी केही छ भने यो कार्यविधि पारित नभइकन हाम्रो सभा अझै अगाडि जाँदैन। र अहिले फेरि त के अरे त्यो थोरै समय धेरै समय भन्ने कुरो मिलाएको छ। त्यसबाट यो कार्य
यो हेर्नको लागि आधी घन्टाको समय पर्याप्त नहुने भएकोले म केही समय माग्न चाहिरहेको।
होइन कार्यविधि अहिले जुन हाम्रो शोभामोहनले टेबल गर्नुभयो नि सञ्चालन विधि के त्यसको मात्रै हो कि अहिले
हस्, हजुर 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 हजुर, हस्, धन्यवाद त्यसको लागि। त्यसो भए।
नगरसभामा सबैलाई हार्दिक स्वागतसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन अहिले विधेयन समितिको संयोजक शोभामोहन पौडेलजीले जुन विधेयन पेश गर्नुभयो, यसमा समितिको गठन सन्दर्भमा उहाँले पेश गरेको विधेयनमा नगरसभाका सदस्यहरूमध्ये एकजना संयोजक र चारजना सदस्य रहने कुरा छ। यो यति धेरै विधेयनहरू बनाउनु पर्ने छ, 100 भन्दा बढी विधेयनहरू बनाउनु पर्ने छ। यो सङ्ख्या अपुग हो भन्ने मलाई लाग्दछ। यो सङ्ख्या थप्नुपर्छ भन्ने मेरो एउटा राय छ। र यसको जुन समितिको कार्यकाल भनेको छ, यो नगरसभाको सदस्यको कार्यकाल कायम रहिरहेको अवधिसम्म कायम रहनेछ भनेको छ। यो भनेको हामी 5 वर्षको लागि निर्वाचित भएर आएका हौँ। यो 5 वर्षसम्मका नगरसभाको कार्यकाल हो या एउटा नगरसभाबाट अर्को नगरसभासम्मको कार्यकाल हो? र एकचोटि यो समितिमा बसेका साथीहरू 5 वर्षसम्म थायी हुन् या के हो, त्यो विषय पनि प्रष्टसँग हुन आवश्यक छ। र यो सङ्ख्या मेरो मुख्य मैले राख्न खोजेको विषय भनेको जुन हामीले 5 जनाको नगर कार्यपालिकाको बैठकबाट 5 जनाको समिति बनाएका थियौँ, उहाँहरूले त्यही 5 जनाको समितिकै सङ्ख्या काफी हुन्छ भनेरै यो प्रस्ताव ल्याउनु भयो कि भन्ने मलाई लागेको छ।
विधेयक प्रस्तुत गर्ने समितिको वैधताको लागि मात्रै त्यसो हुँदाखेरि यसको लागि धेरै समय चाहिन्न, आधी घन्टा बाँकीको लागि त आवश्यकता अनुसार समिति पाइँदै भन्ने हुन्छ।
त्यसकारण यो पर्याप्त छैन र यो सङ्ख्या ठुलो हुनुपर्छ भन्ने मेरो मुख्य माग यो हो, मुख्य मेरो धारणा यो हो। धन्यवाद।
अरू तयार रहन्जेल यसले हामीले तयार गरेका नि यो नगरसभाले पारित गरेन भने ती चिजहरूमा छलफल गर्न पाइँदैन। अरू कुरा त छलफल गर्न पछाडि पाइन्छ। हामीले यो जुन नियमावली प्रस्तुत गरेका छौँ, अब कसै केही लाग्छ भने समयावधि कति भन्नुभन्दा नि यो नगरसभा चलिरहेको छ। यो अहिले हामीले कार्यपालिकाबाट निर्णय गरेर एउटा समिति बनाएका छौँ। त्यो समितिले अहिले टेबल होला कति प्रस्तुत गर्नेछ, ती विषयहरूलाई आधिकारिकता दिनको लागि पनि यो चाहिँ नियमावली पारित गरेर नगरसभाबाट पारित गर्ने भनेर उल्लेख भएको कारणले यसलाई प्रस्तुत गरियो। केही छ यसमा भने भनौँ।
यसको यो गुणपूरक सङ्ख्यामा 51.5 हो अथवा 515 हो, गुणपूरक सङ्ख्या 515 रहेको छ भन्नुभएको छ। यो 515 होइन होला, 51.5% भएको भए प्रतिशत उल्लेख भएको छैन। यसमा लेखेको छ समितिको गुणपूरक सङ्ख्या समितिको सम्पूर्ण सदस्यको सङ्ख्याको 515 रहेको छ। 515 त हाम्रो त सभासदहरू छैन जस्तो लागेको छ। यो कुरा के हो, यसलाई सच्याउनु पर्छ कि जस्तो लागेको छ।
नियमावली 2074 पारित गरिदिन हुन, तालिका साथ पारित गरिदिन हुन म हार्दिक अनुरोध गर्छु। मसौदालाई टेबल गरिदिनु हुन मसौदा समितिका संयोजक सदस्य शोभामोहन, संयोजक शोभामोहन पौडेललाई म अनुरोध गर्छु।
अघि यहाँहरूले हलबाट विधेयक पास गर्नुभएको छ र त्यसमा नियमावली पास गरिदिन सक्नुभएको छ र त्यो नियमावलीमा 500 भएको ठाउँमा त्यो 51% हो प्रमुखज्यूले बताइसक्नु भएको छ। र अहिले यो विधेयक समितिले तयार पारेको यी विभिन्न ऐन मस्यौदा कार्यविधिको रूपमा पनि छन् र यसलाई म यहाँहरूको बिचमा सरसर्ती पढेर मात्रै छोड्न चाहन्छु र त्योसँगै अरू कुराहरू त सुझावको रूपमा अरू कार्यविधि र यो हलले निर्णय गर्नेछ। र अहिले हामीले भाग 1 अन्तर्गत पशुपन्छी नीति 2074 भनेर ल्याएका छौँ। त्यस्तै हामीले कृषि नीति 2074 छ, जहाँ सिङ्गो महानगरपालिका र स्थानीय तहमा कृषि नीति कस्तो बनाउने भन्ने हिसाबले कृषि प्रसारको व्यवस्था सञ्चालन र नियन्त्रण ऐन, अब यो त्योसँगै कृषि व्यवसाय प्रवर्धन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2074, त्यस्तै स्वास्थ्य नीति 2074, सहकारी ऐन 2074, सहरी योजना आयोग तथा गठन तथा सञ्चालन सम्बन्धी विधि नियमावली 2074 यो भाग 1 अन्तर्गत आएको छ। यो किन तीन भागमा आइरहेको छ भने हामीलाई थोरै समय पनि अभाव थियो र त्यसले गर्दाखेरि पार्ट पार्टमा पनि हामीले छलफल गर्नुपर्ने भएको हुँदा यसरी आएको छ। र दोस्रो रूपमा हामीले शिक्षा नियमावली 2074, तपाईँ हाम्रो महानगरमा शिक्षाको पनि धेरै अब तिनै तहका विद्यालयहरू, अब संस्थागत विद्यालयहरू, सामुदायिक विद्यालयहरू, गुठी तथा शैक्षिक गुठी सम्बन्धी व्यवस्थासँगै जानुपर्ने भएको हुनाले अलि बेसी पनि छ यो सवाल त्यहाँ रहेको छ। यो एफएम रेडियोको बारेमा पनि हामीले धेरै छलफलहरू भएको छ र यो सवालमा के पनि भएको छ भने एउटा स्थानीय विकास मन्त्रालय र सञ्चार मन्त्रालयको बिचमा पनि केही कुराहरू अहिले पनि नमिलिरहेको अवस्था छ र त्योसँग प्रदेश कानुनसँग जोडिएर र स्थानीय र एफएमको अब यो विभिन्न फ्रिक्वेन्सीहरूसँग पनि जोडिएको हुँदा यसको अझै छलफल गर्न पर्ने विषय पनि रहेको छ र यहाँ त्यहाँ कतिपय सवालहरूमा त्यो बाँकी पनि छ र यो तपाईँहरूको सुझावहरू त्यहीसँगै आउने पनि छ। अब फोहोर मैला व्यवस्थापन, जहाँ हामीले अब स्मार्ट सिटी, सुन्दर सहर, छरितो सहर भनेर परिकल्पना गरिरहेका छौँ, त्यो परिकल्पना गरिरहँदा फोहोरलाई व्यवस्थापन गर्न नसक्दा फोहोरसँग जोडिएको कुरा स्वास्थ्यसँग पनि जोडिएर आउँछ र त्यो सभ्यतासँग पनि जोडिएर जाने भएको हुनाले यस सम्बन्धी ऐन पनि हामीले ल्याएका छौँ। विधान समितिको नियमावली भनेर अब अघि नै हामीले पास गरिसकेका छौँ। र त्यस्तै गरी हाम्रो तेस्रो रूपमा बजार अनुगमन निर्देशिका 2074, विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमावली 2074, उपप्रमुखसँग महिला कार्यक्रम सञ्चालन कार्यविधि 2074, निजी साझेदारी 2074, सार्वजनिक निजी साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन विधेयक 2074, न्यायिक समितिको उजुरीको कारवाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2074। यतिभित्र हामी रहेका छौँ भने हामीले अहिले दुईटा विधेयकहरू ऐनहरू अहिले प्रेसमा छ र त्यो छलफलको क्रममा बाँकी रहँदा रहँदै पनि त्यो पछिल्लो चरणमा रहेको छ र त्यो कर्मचारी नियमावली र अर्को भवन मापदण्ड, अर्को तपाईँ हाम्रो धेरै सरोकारको विषय, धेरै चासोको विषय पनि रहेको भवन मापदण्ड र कर्मचारी नियमावली केही समय पछाडि फोटोकपीको रूपमा पनि आउनेछ।
त्यो सँगै कर्मचारीहरूको लोकसेवा तथा स्थानीय विकास मन्त्रालयको राय आज त्यसले गर्दा पनि त्यो रहेको छ भन्ने कुरा यहाँहरूसँग रहेको छ। र भवन मापदण्डको कुरा मैले भने यो दुईटा हामीले कस्तो खालको कार्यविधि बनाइनेछ, अध्यक्षज्यूले त्यो खालको कार्यविधि बनाउँदाखेरि त्यो भित्र नै पेश गर्ने गरी त्यो समयमा यहाँहरूलाई छलफलको विषयमा जान सक्ने गरी त्यसको थोरै समय रहला, यी अध्ययन गरिसके पछाडिको समय त्यसमा जाने गरी व्यवस्थापन गर्नुहुनेछ र त्यो व्यवस्थापनका आधारमा छलफल हुनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राखेर बिदा हुन्छु। हस्, धन्यवाद।
यो यहाँहरूको हात हातमा यी आएका छन्, अवश्य नआएका भए पनि लिउँ। हाम्रो वडा नम्बर 1 को सदस्यले भने झैँ हेरेर यसलाई प्रशस्तै छलफल, अध्ययन, अन्तर्क्रिया गर्ने समय उपलब्ध हुन्छ, कति नआत्तिनु होला। यो अब यो चुनौती पनि छ र अवसर पनि छ। जति हामीले मेहनत गऱ्यौँ त्यति राम्रो बनाउन सक्छौँ। यसलाई के नठान्नुहोस् भने कार्यपालिकाले लिएर आयो, यहाँ प्रस्तुत गरे, यही हो भन्ने नठान्नु होला। यसमा ह्रस्व दीर्घ कमानी फेरिँदैन होइन, धेरै कुरा फेरिन पनि सक्छन्, तर हाम्रो संविधान, हाम्रो स्थानीय तह सञ्चालन ऐन अनुसारमा बाजिन हुँदैन। र दोस्रो नम्बर भनेको हाम्रो देशमा 3 तहका सरकार छन्। हाम्रो एकल सूची, हाम्रा अधिकार हामीले मात्रै निर्णय गर्न सक्ने अधिकारहरू पनि छन्। प्रदेश सरकार र हाम्रो बिचमा साझा अधिकार पनि छन्। प्रदेश सरकारले अहिले कानुन नबनाइसकेको कारणले अथवा ऐन बनाइ नसकेको कारणले प्रदेश सरकारसँग सरकारले बनाएको ऐन कानुनसँग नबाजिने गरेर कार्यविधि अथवा ऐन बनाएर जान पनि सकिन्छ। यी कुरालाई पनि मध्यनजर राखेर हाम्रा 22वटा एकल अधिकार के हुन्, त्यो एकल अधिकारलाई कार्यान्वयन गर्न हामीले कस्तो खालको नीति अवलम्बन गर्नुपर्छ भन्ने बारेमा सम्पूर्ण सदस्य मित्रहरूले ध्यान दिनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र त्यो अध्ययन गर्ने, छलफल गर्ने समय के कति हुन्छ म पछाडि फेरि जानकारी गराउँछु। यो नगरसभालाई आफ्ना कुरा सठिक ढङ्गले मिठो तरिकाले राखिदिनु हुन हाम्रो सदस्य, नगरसभा सदस्य रामराज लामिछानेलाई म समय प्रदान गर्छु।
धन्यवाद। पोखरा लेखनाथ महानगरपालिका दोश्रो नगरसभाका आजका अध्यक्षज्यू, त्यसै गरी उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सहायक प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू र वडाका सदस्य तथा नगर परिषदका सदस्य साथीहरू सबैलाई नमस्कार। आज हामी दोस्रो नगरसभा तर विधेयकका हिसाबले पहिलो नगरसभाकोमा प्रस्तुत छौँ। हामी तीन तहको सरकार भनिराख्दा हामी स्थानीय तहको एउटा आफैमा एउटा महत्त्वपूर्ण सरकारको रूपमा रहेका छौँ। त्यसैले यस स्थानीय सरकारलाई आफ्ना काम कारबाहीहरू अगाडि बढाउनका लागि हामीले आफ्ना नियम कानुनहरू बनाउनु पर्ने जरुरत छ। त्यसै कुरालाई मध्यनजर गरेर हामीले आज दोस्रो नगरसभामा यो विधेयक समितिको आएको यो जुन बुँदाहरू छ त्यसमा हामी गहन रूपमा छलफल गर्दैछौँ र हामीले महत्त्वपूर्ण कानुनहरू हामीले बनाउन जरुरी छ। त्यो कानुन पनि कस्तो खालको भने हामी कहाँ सङ्घीय केन्द्रीय सरकार पनि छ, प्रदेश स्तरीय सरकार पनि छ र त्यसलाई पनि नबाजिने गरिकन हामीले बनाउन जरुरी छ। अहिले हाम्रो अध्यक्षजीले भने जस्तै हाम्रो प्रदेशको कानुन त बन्दैछ, त्योभन्दा अगाडि कानुन हामी आफूले बनाउँदैछौँ। त्यसैले अब हामीले कानुन बनाइसकेपछि प्रदेशको कानुन आउँछ र त्यससँग नबाजिने गरी बनाउन जरुरी छ। बाजियो भने के हुन्छ भन्ने हकमा हामीभन्दा सिनियर प्रदेश भएको कारणले गर्दा प्रदेशको कानुन मान्नुपर्ने हुन जस्तो लाग्छ मलाई। त्यसैले अहिले हामी विधान समितिका संयोजक 19 का हाम्रा सचेतक पनि हुनुहुन्छ, 19 का अध्यक्ष शोभामोहन पौडेलज्यूले प्रस्तुत गरिसक्नु भएको छ र त्यसलाई हामी छलफलको क्रममा लाँदैछौँ र केही महत्त्वपूर्ण विषयहरू छन्, केही कम केही महत्त्वपूर्ण होला, केही महत्त्वपूर्ण विषयहरू छन्। जस्तो उदाहरणको लागि शिक्षाको लागि शिक्षाको पनि हाम्रो एउटा नियम कानुन बन्दैछ र त्यसको लागि अलि बढी समय दिनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसैले यी विधेयकका जुन विषयहरू छन् त्यसलाई क्याटेगोरी गरेर कुनलाई कति समय दिनुपर्ने हो त्यसलाई चाहिँ अनुमान गरेर र हामीले त्यसलाई समय दिएर हामीले त्यसलाई चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। किन भन्दाखेरि हामी एकचोटि यो हामी समितिहरूमा छलफल गर्दै गर्दा हामीले एकचोटि पास गरिसकेपछि भोलि त्यो फिक्का भयो भने हामी आफै असफल भएको ठहर्छ। त्यसैले हामी यसलाई गहन अध्ययन गरौँ, बरु समय लिउँ, बरु केही छैन, समय लिउँ, तर यसलाई गम्भीर भएर दिएर सोचौँ, सबैले छलफल गरौँ, बरु बुद्धिजीवी सर्कलका लानुपर्ने हो कि हामी विशेष गहन छलफल गरेर यसलाई पारित गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले हामी समयको पाबन्दीलाई हामी बरु लम्ब्याउँ केही छैन, तर यसलाई गहन छलफल गरेर यसलाई अगाडि बढाउँ भन्ने लागेको छ। र म धेरै समय नलिकन यी जुन बोल्ने अवसर दिनुभयो यसका लागि हाम्रो आजका अध्यक्ष प्रमुखजीलाई विशेष विशेष धन्यवाद टक्राउँदै बिदा हुन्छु। नमस्कार, जय नेपाल।
श्री शोभामोहन पौडेलजीलाई म समय प्रदान गर्छु।
मेयर साहब, उपमेयर साहब, कार्यकारी सर, सहायक कार्यकारी सर, सम्पूर्ण सभा सचिवहरू, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। साँच्चीकै आज हामी राष्ट्र सङ्घीयतामा गइसके पछाडि संविधानको कार्यान्वयनको क्रममा यहाँ उभिरहँदा र आज हामीले जुन एउटा संसदमा जुन तरिकाबाट एउटा राज्य सञ्चालनको विधि अधिवेशन विधेयक समितिको जुन अधिवेशनमा हामीले महसुस गर्ने अवसर पाइरहेका छौँ र हामी प्र्याक्टिसमा पनि गइरहेका छौँ। साँच्चीकै कानुन भनेको कुरा असाध्यै एउटा लचकता र त्यो कार्य सम्पादन, कार्यविधि र कार्यान्वयन र व्यवहारमा उतार्न सरसर्ती हेर्दा सबै बुँदाहरू तपाईँ हामीलाई ठिकै ठिकै राम्रो राम्रो लाग्ने र राम्रो पनि छ भन्ने र केही कमी कमजोरीहरू पनि देखाउने खालको हुँदो रहेछ। तर त्यसको परिणाम भनेको जब जब त्यो कार्यान्वयनमा पुगिन्छ त्यतिखेर धेरै समस्याहरू आउने गर्छ र त्यसैले होला परिमार्जन गर्दै जाने कुरा, त्यो परिमार्जनले त्यसलाई परिष्कृत बनाउँदै अनि त्यस पछाडि त्यो कार्यान्वयनको साँच्चीकै त्यो व्यवहारमा उतार्न सकिने, पुर्याउन सकिन्छ र कानुन भनेको त्यस्तो चिज पनि हुँदो रहेछ। र अहिले जुन रूपमा एउटा राष्ट्र र अहिले हामी स्थानीय तह र स्थानीय तहसँग एउटा साझा अधिकारका कुराहरू, हाम्रा एकल अधिकारका कुराहरू र 300 भन्दा बढी हामीले कार्यान्वयनमा लान पर्ने विषयवस्तुहरू छन् र हामी अहिले यो थोरै मात्र भइरहेको छ र मलाई जहाँसम्म लाग्छ यसको कार्यविधि कार्यपालिकाले त्यसका व्यवस्थापनहरू गर्दै जानेछ। र अहिले हामी साँच्चीकै यो विधेयक समिति र यो सभामा हामी उपस्थित भइरहँदा तपाईँ हाम्रो बिचमा धेरै खालका विषयहरूमा धेरै खालका अप्ठ्याराहरू, धेरै खालका समस्याहरू हिजोका संरचनाहरू आज गर्न पर्ने आधुनिक संरचनाहरूदेखि विकास निर्माण र अहिले मानव विकास दुवै कुराहरूलाई लैजाने विषयमा हामी चिन्तित छौँ। त्यो रूपमा हाम्रो महानगरपालिका कस्तो बनाउने भन्ने कुरा तपाईँ हाम्रो हातमा छ र तपाईँ हामीले यो जिम्मेवारीमा, यो जिम्मेवारी बोधका साथ यहाँ उभिरहँदा अहिले कस्तो खालको नीति हाम्रो महानगरलाई बनाउने, हामीले चाहे त्यो फेवातालको विषय किन नहोस्, चाहे सेती नदीको कुरा किन नहोस्, चाहे खोलाहरूको कुरा किन नहुन्, चाहे बाटोका मापदण्डका कुरा किन नहुन्, हाई ऱ्याङ्किङ बिल्डिङहरूका कुराहरू सँगै हामीले कस्तो खालको सहर बनाउने, भइरहेको संरचनाहरूलाई हामीले कसरी सुधार गर्न सकिन्छ, नयाँ संरचनाहरू कसरी अगाडि बढाउन सकिन्छ। र अहिले हामीले, मलाई जहाँसम्म लाग्छ, 5-7वटा विषयहरूमा धेरै कुराहरू मेयर साहबले पनि अध्ययन गरिरहनु भएको छ, अहिले भन्नुहोला। तर मलाई के लाग्छ भने अहिले हामीले त्यस्ता खालका महानगरले कार्यहरू गर्न जरुरी छ जुन कार्यहरूले मानव विकासका निम्ति परिवर्तन ल्याओस्, समाजमा रूपान्तरण गरोस्। त्यो रूपान्तरण गर्नका निम्ति हामीले कस्तो खालको विधि बनाउने, कस्तो तरिकाबाट नियन्त्रण गर्ने र यो सहरलाई व्यवस्थित सहर कसरी बनाउन सकिन्छ भन्ने हिसाबले पनि हामीले यहाँ नीति बनाउन जरुरी छ। र त्यो सँगै हामीले बर्खे अधिवेशन र आर्थिक रूपबाट सहरमा करका दायराहरू किन नहुन्, मलाई के लाग्छ भने करमा 2 2 4 थपेर जाने कुरा कुनै पौरखी कुरा हुँदैन। त्योसँग जोडिएर जाने सम्भावनाका कुराहरू, करको दायरालाई, क्षेत्रलाई विस्तार गर्ने कुराहरूसँग पनि हामी सँगै जोडिएर जानुपर्छ भन्ने मलाई लाग्छ। भवन भत्काउने र बाटो चक्ल्याउने कुरा मात्रै ठुलो कुरा होइन, त्यो सहरलाई व्यवस्थित गर्न बाइपास रोडहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ, भइरहेको ट्राफिकलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र त्योसँग जसले ती खालका मापदण्डहरूलाई, जुन आचार संहिताहरूलाई, जुन कानुनहरूलाई मिच्ने कुरा हुन्छ त्यसलाई करको दायराका कारवाहीको दायरामा लिएर आउने कुरासँग पनि त्यत्तिकै सचेत रहन जरुरी छ भन्ने मलाई लाग्छ। र त्यो सँगसँगै अर्को विषय भनेको सुशासनको कुरा हो। आज हामीले एउटा महानगरपालिकामा भ्रष्टाचार मुक्त सहर, भ्रष्टाचार मुक्त महानगरपालिका कसरी बनाउन सक्छौँ, त्यो मात्रै होइन, सुशासनलाई कसरी व्यवस्थित गर्न सक्छौँ, सेवाग्राहीहरूका सेवाहरूलाई हामीले कसरी सेवा दिन सक्छौँ, त्यसले गर्दाखेरि हामीले निजी क्षेत्र, साझेदारी क्षेत्र र महानगर सरकारी क्षेत्रबाट गर्न सकिने काम र व्यवस्थापनहरूलाई अलि फरक ढङ्गबाट अहिले जसरी हामीले सबै व्यवस्थाहरूलाई चेन्ज गरेर आएका छौँ र अब हामीले गर्ने नीतिहरूमा, हाम्रा विचारहरूमा, हाम्रा सोचहरूमा पनि हामीले अब नयाँ तरिकाबाट सोच बनाएर जान जरुरी छ। त्यो सँगसँगै आज हिजो धेरै लामो समयसम्म कर्मचारीहरूले शासन व्यवस्था गरिरहेको अवस्था थियो, त्यो सोचमा पनि थोरै परिवर्तन गर्न जरुरी छ, ती विचारहरूमा पनि परिवर्तन गर्न जरुरी छ। आज स्थानीय सरकार बनिसकेको छ, जनप्रतिनिधिहरू आइसक्नु भएको छ र अब जनप्रतिनिधिसँगै काम गर्दाखेरि त्यसलाई व्यवस्थित गर्ने कुरा, ती हिजोका संरचना जसरी चेन्ज भएका छन्, आज जनप्रतिनिधिहरूले पनि ती नयाँ संरचनाहरू साथ अगाडि सोचहरूलाई अगाडि बढाउने, कर्मचारीहरूमा पनि परिवर्तन गर्दै र राम्रो खालको सुशासनलाई हामीले व्यवस्थापन गर्न पर्ने अवस्था छ। तपाईँ हामीले देखिरहेका छौँ आज त्यो बनाइरहँदाखेरि आज इन्जिनियरहरूको अभाव, त महानगरपालिकाले काम गर्दाखेरिको समस्या भइरहेको छ। त्यसै गरी उपभोक्ता समितिहरूदेखि त काम गर्ने कुराहरूमा समस्या आइरहेको छ। समयमा काम गर्न नसक्नु, प्राविधिकहरूको कारणले काम गर्न नसकिने अथवा जनशक्तिको कारणले लेखा राम्रो राख्न नसकिने र अनि त्यस पछाडि बजेट फ्रिज जाने कुरा अब छिटै धेरै समय छैन, धेरै छिटो हामीले काम गर्नुपर्नेछ, देखाउन पर्नेछ। र त्योसँगै महानगरपालिकाले मलाई लाग्छ यो सभाले जहाँसम्म लाग्छ हामीले घोषणा गरेर 4-5वटा देखिने गरी, जनतालाई अनुभूत हुने गरी, छुने गरी जान सकिने योजनाहरू पनि घोषणा गर्न पर्छ र त्यो सोचका साथ तपाईँहरूले पनि यो सभालाई त्यो खालको निर्देशित गरिदिनुहुनेछ भन्ने आशा विश्वास राख्न चाहन्छु। जुन सक्रिय सहभागिताले जति राम्रो बनाउन सकियो त्यति नै वास्तवमा चाहिँ हामी महानगर राम्रो बनाउन सक्छौँ भन्ने धारणाका साथ यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
मैले अघि नै भनिसकेँ, सबैको हातमा सामग्री होला, नभए खोजेर पनि लिनुहोला। त्यो खोजेर लिइसके पछाडि अनि आजै सबै सकिन्छ कि भने जस्तो गर्नुभएको थियो, सकिँदैन। अब हामीले त्यही हातमा आएका कुराहरूलाई हाम्रा 33वटा वडा छन्, सक्नुहुन्छ भने वडामा 1-2 दिन संयुक्त रूपमा छलफल चलाउँ, सक्नुहुन्न भने व्यक्तिगत रूपमा पनि अध्ययन गरौँ। व्यक्तिगत रूपमा पनि अध्ययन गर्दाखेरि नबुझिन हुनसक्छ। हाम्रा जाने बुझेका मान्छेहरूसँग सोध्न चाहिँ नहिचकिचाउँ। हामीले जानेको कुरो अरूलाई सिकाउँ, नजानेको कुरो जान्नेहरूसँग सोधौँ। त्यो गर्नको लागि केही समय चाहिने हुन्छ। त्यो गर्नको लागि केही समय चाहिने भएको कारणले हामीले भनेका छौँ त्यो अध्ययन समय कति हामीलाई लागेको छ, 18, 19, 20वटा मस्यौदाहरू यहाँ तयार। आज फाउन 28 गते, चैत्र 6 गते 11 बजेभित्र त्यसलाई अध्ययन घनीभूत पारौँ। चैत्र 6 गते 11 बजे पुनः हामी फेरि यहीँ आएर छलफल गरेर त्यसलाई निष्कर्षमा पुर्याउने गरिकन यो दोस्रो सभाको पहिलो दिन यहीँ स्थगन भएको जानकारी गराउँछु। धन्यवाद।